आदरणीय दर्शकवृन्द, तपाईलाई एनआरआरआई डिस्प्ले नेपाल टिभीमा स्वागत छ। यस मिडिया मार्फत हामीले बारम्बार प्रसारण गर्ने गर्दछौँ कि नेपाल अधिराज्य लगायतका विभिन्न देशहरूमा सञ्चालन गरिएका विभिन्न नीति नियमहरू सम्बन्धी जानकारी पनि गराउने गर्दछौँ र विश्वविख्यात व्यक्तिहरूको चर्चा परिचर्चा पनि गर्ने गर्दछौँ। त्यस्तै विश्व समुदायमा घटेका रोचक तथ्यहरूलाई पनि यस मिडिया मार्फत हामीले जानकारी गराउने गरेका छौँ। र श्रोता, आज हामीले तपाईलाई नेपालमा हुने गरेको पशुपन्छी संरक्षण सम्बन्धी नेपाल सरकारले विभिन्न किसिमका योजना परियोजनाहरू सञ्चालन गर्दै आएको छ। तापनि आज हामी एकजना रेडपाण्डा नेटवर्कको सम्बन्धी काम गर्ने रुकुम जिल्लाका भूपाल केसीसँग हामीले उहाँसँग प्रत्यक्ष वार्तालाप गरेका छौँ। अब सुन्नुहोस् भूपाल केसीसँगको एक अन्तर्वार्ता। भूपाल सर, तपाईँलाई एनआरआरआई डिस्प्ले नेपालमा स्वागत।
धन्यवाद।
अनि सर, तपाईँको नाम भनिदिनु।
म भूपलाल केसी, म चाहिँ जाजरकोट जिल्लाको समुदायमा अाधारित रेडपाण्डा संरक्षण कार्यक्रम संरक्षण अधिकृत।
अनि सर, तपाईँ विभिन्न जनसमुदायमा जानुहुन्छ, विभिन्न किसिमका रेडपाण्डा नेटवर्कको परिचयका साथसाथै यसको मुख्य उद्देश्यका बारेमा हाम्रो जनसमुदायलाई भनिदिनु न।
धन्यवाद सर। रेडपाण्डा नेटवर्कको परिचय म हजुरहरू समक्ष भन्न गइरहेको छु। नेपालमा यसको स्थापना 2007मा स्थापना भएको थियो। विशेष गरी यसले रेड पाण्डाको वासस्थानको संरक्षण सम्वर्धनमा काम गर्ने एक स्वतन्त्र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। यसको मुख्य उद्देश्य भनेको समुदायमा हाब्रै संरक्षण सम्बन्धी जनचेतनाका साथै यस सम्बन्धी शिक्षा प्रदान गर्दै सशक्तिकरण गरी प्राकृतिक वासस्थानमा रहेका रेड पाण्डाको संरक्षण गर्नु हो। रेडपाण्डा नेटवर्कले हाब्रै संरक्षण सम्बन्धी गर्नुपर्ने मुख्य लक्ष्य उद्देश्यहरू म हजुरहरू समक्ष पेश गर्न गइरहेको छु। नियमित रूपमा हाब्रै अनुसन्धानको लागि कार्यक्रम सञ्चालन गर्ने, संरक्षण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, चोरी सिकारी नियन्त्रणको लागि त्यहाँको वनको कर्मचारी, सामुदायिक वन उपभोक्ता समूहहरू र सरोकारवाला निकायभित्रका कर्मचारीहरूलाई सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्ने, अनि यसैगरी हिमाली क्षेत्रका जनताहरूको जीविकोपार्जनका साथै आर्थिक अवस्थामा सुधार ल्याउने कार्यक्रम गर्ने, हिमाली क्षेत्रका जनताहरूलाई शिक्षित एवं अहिलेको प्रविधितर्फ उन्मुख हुने कार्यक्रम सञ्चालन गर्ने, पशुपालनको वैकल्पिक रोजगार सिर्जना गर्ने, यस्ता खालका हाब्रै संरक्षण सम्बन्धी थुप्रै कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्य हो। यसैगरी हाब्रै संरक्षणको लागि संरक्षणमुखी शिक्षा कार्यक्रम सञ्चालन गर्ने, स्थानीय मानिसलाई हाब्रै संरक्षण कार्यक्रममा बढी भन्दा बढी सहभागी गराई सशक्त र उत्तरदायी बनाउनु यसको मुख्य उद्देश्य हो। र स्थानीय स्तरमा हाब्रै संरक्षण संघ समितिको गठन गर्ने, यसका साथसाथै स्कुलहरूमा रुख समूह सञ्चालन गर्ने रेडपाण्डा नेटवर्कको मुख्य उद्देश्य हो।
अनि सर, त्यसो भने रेड पाण्डाको पृष्ठभूमि सहित यसको परिचय र अनि यसका आनीबानीका साथसाथै वासस्थानको बारेमा पनि भनिदिनु न।
धन्यवाद सर। रेड पाण्डालाई नेपालीमा हाब्रे र यसलाई गाउँले भाषा जस्तो रातो, पुडेको, भालु बिरालो, हाब्रे, निगालो पुल्यो, फायरफक्सको नामले चिनिन्छ। विश्वमा हाब्रे दुई प्रजातिको पाइन्छ, जाइन्ट पाण्डा र रेड पाण्डा भन्छ। हाब्रे नेपाल लगायत एसियाका केही मुलुकमा पाइन्छ। भुटान, बर्मा, भारत, चीन जम्मा 5 देशमा पाइन्छ। हाब्रेको नङ्ग्रा हुन्छ। हाब्रे सजिलो तरिकाले रुख चढ्न सक्छ। हाब्रे जमिनमा बस्ने जनावर त हो, तर सुत्नको लागि तथा अन्य जनावरको आक्रमणबाट बच्नको लागि रुखमा चढ्ने र बस्ने गर्दछन्। हाब्रेले 3 भाग खानामा 2 भाग निगालोको पात, टुसा र अन्य एक भागमा घाँसपात, फलफुल लगायत अन्डा, किरा फट्याङ्ग्रा र ग्वारो किरा आहारको रूपमा ग्रहण गर्दछन्। यसैगरी हाब्रेको सामान्य परिचय दिन गइरहेको छु। हाब्रेको टाउको गोलो अनि यसको कान चुच्चो परेको हुन्छ। तुनो, बच्चो र भुत्लै भुत्ताले ढाकिएको सानो सानो खुट्टा हुन्छ। यसको पुच्छर गुच्छादार हुन्छ भने पुच्छरमा कालो कालो रङका घेराहरू हुन्छन्। हाब्रेको कञ्चटीमा सेतो रङका टाटा हुन्छन्। मुख सेतो रङको हुन्छ। कानको घेरा पनि सेतो रङको हुन्छ। शरीरको तल्लो भाग तै पेट र खुट्टा कालो तथा माथिल्लो भाग रातो रङको हुन्छ। हाब्रेको टाउकोदेखि शरीरको लम्बाइ 55 सेन्टिमिटरदेखि 60 सेन्टिमिटर र पुच्छरको लम्बाइ र तौल 4 देखि 7 केजीसम्म हुने अनुमान गरिएको छ। यसैगरी रेड पाण्डाको आनीबानी तथा वासस्थानको बारेमा भन्न गइरहेको छु। हाब्रे नेपालको समशीतोष्ण वनमा पाइन्छ। प्राय चौडापाते वनमा पाइने यो हाब्रे बेलुकी खानको लागि भुइँमा आउँछन् र बिहान पख आरामको लागि रुखमा चढ्छन्। हाब्रे रुखको सबभन्दा माथिल्लो हाँगामा पुच्छरको सिरानी बनाएर छन्। हाब्रे जोडी जोडीमा र कहिलेकाहीँ पारिवारिक समूहमा बस्छन्। हाब्रेको सुन्ने र देख्ने क्षमता मध्यम खालको हुन्छ। सुक्ने क्षमताको विकास पनि त्यति राम्रो भएको हुँदैन। सामान्य अवस्थामा सुसेली पारेर परस्परमा सञ्चार गर्दछन्। उत्तेजित भएको अवस्थामा मलद्वार हुने सुगन्ध ग्रन्थीबाट एकदमै दुर्गन्धित गन्ध फ्याँक्छ। रुखमा, भित्तामा, ढुङ्गामा हाब्रेको सुगन्ध ग्रन्थ दल्दै हिँड्छ। यस्तो ठाउँहरूमा हुने गन्धले हाब्रेलाई दुईवटा काममा सहयोग मिल्छ। पहिलो शत्रुबाट सुरक्षा र दोस्रो पोथीमा यौन इच्छा जागृत गराउने हो।
अनि सर, यो रेड पाण्डाको वर्तमान अवस्थाका साथसाथै अनि यस सम्बन्धी सरकारी नीति नियमको बारे व्यवस्था के गरेको छ, यसबारे भनिदिनु न।
यो चाहिँ विशेष गरी लाङटाङ राष्ट्रिय निकुञ्जमा भएको अध्ययन अनुसार सो क्षेत्रमा करिब 154 देखि 354 वटाको संख्यामा हाब्रे रहेको अनुमान गरिन्छ। यस्तै नेपालमा थुप्रै जिल्लामा रेडपाण्डा पाइएको अनुसन्धान मार्फत बुझिएको छ। यसको संरक्षण अनि खोज अनुसन्धानको निम्ति एनजिओ मार्फत कामहरू भइरहेको छ। र यसको कानुनी व्यवस्था के छ भन्दाखेरि नेपालको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 2029 ले हाब्रेलाई नेपालको संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरेको छ र कानुनी रूपमा यो ऐनमा हाब्रेको कसुरदारलाई 40,000 देखि 75,000 रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। यसको अवैध क्रियाकलापमा संलग्न मानिसलाई पक्रने वा पक्रन सहयोग गर्ने वा सुराकी गर्ने मानिसलाई उक्त ऐनमा 25,000 सम्म पुरस्कार दिने व्यवस्था छ र यो ऐन वा यस ऐन अन्तर्गत बनेका नियमको उल्लङ्घन गर्ने कसुरदार दोषी ठहरिएमा मुद्दा हेर्ने अधिकारीले अपराधसँग सम्बन्धित आगेटो उपहार, हात हतियार, सवारीको साधन वा अन्य वस्तुहरू जफत गर्न सक्नेछ। धन्यवाद।
त्यसो भने विभिन्न किसिमका जङ्गली जनावर त हुन्छन् अरू पनि, तर यसलाई मात्र संरक्षण गर्ने भनिन्छ भने खास यसको चुनौती चाहिँ के हो सर?
धन्यवाद सर। हाब्रे संरक्षणको थुप्रै चुनौतीहरू छन्, जस्तो आगलागी, वन डढेलो, विभिन्न कारणले हाब्रेको वासस्थानको विनाश, पूर्वाधार निर्माणहरू जस्तो वासस्थानको खण्डीकरणको कुराहरू छ, अत्याधिक मात्रामा मालिङ्गो निगालोको प्रयोग गर्नु, अन्य जङ्गली जनावर मार्नको लागि राखेको पासोमा पर्नु, चोरी सिकारी, संरक्षण सम्बन्धी जनचेतना, चेतनामूलक कार्यक्रमहरूको कमी हुनु, यो चाहिँ हाब्रेको एकदम संरक्षणको मेन चुनौतीहरू भनेको यिनै हुन्।
त्यसपछि विभिन्न तिनी अनुगमनहरू, अनुसन्धानहरू तथा जनचेतना सम्बन्धी काम सञ्चालन गर्दाखेरि कसरी गर्नुहुन्छ?
यसको हाब्रेको विशेष गरी विस्तृत सर्वेक्षण गर्ने, वन अभिभावकहरूका लागि क्षमता अभिवृद्धि तालिम दिने, हाब्रेको नियमित रूपमा अनुगमन अनुसन्धान गर्ने, एन्टी पोचिङ सञ्जाल गठन गर्ने र नियमित एन्टी पोचिङ गस्ती गर्ने।
त्यसो भने सर, यो विशेष गरी विश्वका समुदायहरूमध्ये खास गरी कुन कुन क्षेत्रमा पाइन्छ, देश अथवा नेपाल अधिराज्य लगायत कुन कुन देशमा पाइने गर्दछ यो?
धन्यवाद। म हजुरलाई यो कुन कुन क्षेत्रमा पाइन्छ हाब्रे पाइने ठाउँहरू प्राय जसो 5वटा देशमा पाइने गरेको छ। यसको भारत, चीन, बर्मा र भुटानमा पाइन्छ। हाब्रे नेपालको कञ्चनजङ्घा संरक्षण, हाब्रे नेपालको कञ्चनजङ्घा संरक्षण क्षेत्र, सगरमाथा राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, गौरीशङ्कर संरक्षण क्षेत्र, अन्नपूर्ण संरक्षण क्षेत्र, ढोरपाटन शिकार आरक्षण लगायतका क्षेत्रमा 2000 मिटरदेखि 4800 मिटर उचाइका शीतोष्ण तथा समशीतोष्ण वनहरूमा पाइने गरेको छ। हाब्रे नेपालको इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, सिन्धुपाल्चोक, रसुवा, गोर्खा, मनाङ, म्याग्दी, बागलुङ, रुकुम, रोल्पा, प्युठान, जाजरकोट, कालीकोट, जुम्ला, मुगु, डोटी, अछाम, बझाङ, बाचुरा, दार्चुला जिल्लामा पाइएको अनुमान छ।
अनि सर त्यसो भने यसलाई सङ्कटापूर्ण जनावर पनि भन्ने गरिन्छ। यसको आहार व्यवहार, जीवन पद्धति र यसको प्रजनन अवधि अनि यसका अवस्था बारेमा भनिदिनु न।
आहार विहारको बारेमा भन्न गइरहेको छु म। हाब्रेहरू मुख्यतः भुइँमा नै चर्ने गर्दछन्। यसको वर्षभरि खाने मुख्य आहार निङ्गालो, मालिङ्गाका कलिला पातहरू र मुनाहरू हुन्, जसले हाब्रेले उपभोग गर्ने कुल आहारको 75% भाग ओगट्ने गर्दछ। यसको साथसाथै लहराहरू, फलफुल, स्याउ, झ्याउ, जराहरू, अन्य बोट बिरुवाका मुलायम पातहरू तथा आहाराको कमी भएमा चराको अन्डाहरू र किरा फट्याङ्ग्राहरू पनि खाने गरेको अध्ययनले देखाएको छ। यसैगरी यसको आयु र जीवन अवधि कस्तो हुन्छ भने रातो पाण्डाले जन्माएपछि बच्चालाई दुध चुसाउँछ। 3 महिनाको अवधिसम्ममा बच्चाहरू अन्य ठोस खानाहरू पनि खान सक्ने हुन्छन्। ठोस खानाहरू जस्तै निगालो वा मलिङ्गाको घाँस आदि खान सक्ने भएपछि यिनीहरू रुख चढ्ने र खाना खोज्ने कला सिकेर प्राय आत्मनिर्भर भइसकेका हुन्छन्। 1 वर्षको उमेर पुगेपछि वा अर्को बेतको बच्चा जन्मेपछि बच्चाहरू माउसँग छुटिन्छन्। करिब 18 महिनाको उमेरमा यिनीहरू पूर्ण वयस्क हुन्छन्। विभिन्न अध्ययनहरूले देखाए अनुसार प्राकृतिक अवस्थामा हाब्रेको आयु 8 देखि 10 वर्षसम्म पाइएको छ। अनि हाब्रेको प्रजनन अवस्था, सन्तान उत्पादन र सहवास। वर्षको प्राय धेरै समय एक्ला एक्लै बिताउने हाब्रेको भाले र पोथी पौष महिनाको अन्तिम सातादेखि चैत्र महिनाको पहिलो सातासम्म प्रजनन कार्यको लागि नजिकिने गर्दछ। पौष महिनाको मध्यदेखि माघ महिनाको मध्यसम्मको अवधिमा सहवास बढी हुने गर्छ भने त्यसपछि क्रमशः घट्दै जाने गर्छ। सहवास प्राय जमिनमा हुने र यस समयमा भाले पाण्डाले बढी क्षेत्रमा घुमफिर गर्ने गर्दछ। बच्चा जन्माउनु भन्दा केही समय अगाडि पोथी पाण्डा आफ्नो गुट बनाउन व्यस्त रहन्छ। यसले रुखको टोटका र ठुल्ठुला चट्टानको आडमा घाँस, तिनका, पात, झ्याउ आदि जम्मा पारेर गुट बनाउने गर्दछ। पोथी पाण्डाले वैशाख महिनाको मध्यदेखि असार महिनाको मध्यसम्म बच्चालाई जन्म दिने गर्दछ। र यसको गर्भधारण अवधि, गर्भधारण भएको करिब 112 देखि 158 दिनपछि पोथी पाण्डाले बच्चालाई जन्म दिन्छ। यसको औसत गर्भधारण अवधि 134 दिन रहेको पाइएको छ। हाब्रेले एक बेतमा 1 देखि 4 वटा सम्म बच्चा जन्माउन सक्छ, तर प्राय गरी जोडी वा एउटा मात्र सन्तानको जन्म दिन्छ। अनि यसको प्रजनन उमेर चाहिँ हाब्रेको बच्चा जन्मेको 1 वर्षसम्म आमासँगै रहने गर्दछ र 1 वर्षको अवधि पार गरेपछि अर्को बेतको बच्चा जन्मने बेला हुन्छ। त्यसपछि आत्मनिर्भर भई बच्चाले आमालाई छाड्छन्। करिब 1.5 वर्षको उमेर पार गरेपछि हाब्रेको बच्चा पूर्ण रूपमा वयस्क हुन्छ। धन्यवाद।
अनि त्यसो भने रेडपाण्डा संरक्षणको लागि नेपालमा अथवा हाम्रो देशमा के के प्रयासहरू भएका छन् र अनि जनसमुदायको खास प्रमुख दायित्व के हुन सक्छ यो रेडपाण्डा संरक्षण सम्बन्धी?
यसमा चाहिँ कानुनी व्यवस्था, नीति तथा वकालत भन्छ। उल्लेखित कानुनी प्रावधानहरू हुनु पर्यो। सहभागितात्मक संरक्षण, कुनै पनि वन्यजन्तुको संरक्षणमा स्थानीय जनसहभागिता बिना संरक्षण कार्य अपुरो हुन पुग्छ, जसको कारण राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, विश्व वन्यजन्तु कोष, जिल्ला वन कार्यालय तथा संरक्षणमा लागेका अन्य सङ्घ संस्थाहरूले विभिन्न निकायहरू र स्थानीय समुदाय तथा सङ्घ संस्थाहरूसँग हातेमालो गरी हाब्रेको संरक्षणमा जुटेका छन्। अनि अध्ययन तथा अनुसन्धान तथा अनुगमन, हाब्रेको विभिन्न तहमा विभिन्न सङ्घ संस्था तथा व्यक्ति विशेषबाट अध्ययन अनुसन्धान तथा अनुगमन भइरहेको छ। संरक्षण सचेतना कार्यक्रम, हाब्रे संरक्षणका लागि स्थानीय तहमा विद्यालय तथा समुदाय स्तरीय विभिन्न सचेतनामूलक कार्यक्रमहरू आयोजना गरिँदै आएको छ। स्थानीय जीविकोपार्जनमा सुधार, हाब्रे संरक्षणमा लागेका समुदायहरूमा विभिन्न आयमूलक कार्यक्रमहरू सञ्चालन तथा पर्यटनको प्रवर्धन गरिएको छ। अनि यसै गरी हाब्रे संरक्षणमा हाम्रो दायित्व के छ भन्दाखेरि निङ्गालो लगायत अन्य प्रजातिका बाँसहरूको संरक्षण गर्ने, हाब्रेको सहवास समय माघ फागुन र सन्तान जन्माउने समय असार भदौमा हाब्रेको वासस्थानमा नगएर चरीचरण नगरेर कुकुरहरू चोरी सिकारी र चोरी सिकारीका लागि नलगेर आम नागरिकलाई यसको महत्व दर्शाई संरक्षण सचेतना प्रदान गरेर वासस्थान विनाश र अतिक्रमणलाई कम गर्दै चरीचरणलाई व्यवस्थित गरेर समय समयमा वन गस्ती तथा अनुगमनमा सहभागी भएर सामुदायिक सुरागीको भूमिका निर्वाह गरेर सर्वसाधारणलाई दण्ड तथा पुरस्कारको व्यवस्थाको बारे समयमा जानकारी उपलब्ध गराएर अल्पत्र परेका रोगी टुहुरा तथा घाइते वन्यजन्तुको उद्धार गरेर अध्ययन अनुसन्धानमूलक कार्यहरूलाई बढावा दिएर सहयोग गरेर सामुदायिक वनहरूले आफ्नो कार्ययोजनामा हाब्रे संरक्षण मैत्री निर्माण गरी कार्यान्वयन गरेर कानुन कार्यान्वयनमा सहयोग प्रदान गरेर संरक्षण सम्बन्धी सूचना र अनुभव आदान प्रदान गरेर। धन्यवाद।
त्यसो भने अहिले हामी खास जाजरकोटको रेडपाण्डा संरक्षण सम्बन्धी हामीले कार्यक्रम रेडपाण्डा नेटवर्कले जाजरकोटमा डाँफी युवा क्लब मार्फत सञ्चालन गरेको छ। विशेष गरी यो रेडपाण्डा जाजरकोटमा कुन कुन स्थानमा पाइन्छ र यो कार्यक्रम मार्फत जाजरकोटका विभिन्न जनसमुदायहरूलाई रेडपाण्डा संरक्षण सम्बन्धी अभ्यास पार्ने कार्यक्रमहरू चाहिँ के के रहेका?
यसो विशेष गरी पश्चिमी जिल्लाको सबभन्दा बढी जाजरकोट जिल्लाको केही ठाउँमा पाइएको अनुमान छ। प्राय हिमाली जिल्ला र उच्च पहाडी इलाकाहरूमा पाइने यो जनावर जाजरकोटको सन्दर्भमा यो लोपोन्मुख जनावर बारेकोट गाउँपालिकाको नाइगोडा, चक्ला, रामीडाँडा, रोकाए गाउँ जस्ता उच्च पहाडी जंगलहरूमा पाइएको अनुमान गरिएको छ। अनि कुसे गाउँपालिकाको पए, टालेगाउँ र अर्छानीका उच्च पहाडी जंगलहरूमा पाइने गरेको देखिन्छ। यो हाब्रेलाई हिमाली चौडापाती जंगलको सूचक पनि भनिन्छ, जहाँ निगालो र मलिङ्गो प्रशस्त हुने कोन्दारी जंगलहरूमा यो पाइन्छ। हाब्रेको प्राकृतिक मृत्युदर उच्च रहेको छ। बच्चा जन्मेर आत्मनिर्भर नभएसम्म हाब्रे एकदमै जोखिममा हुन्छ। यसको प्राकृतिक शत्रु वा शिकारीहरूसँग सङ्घर्ष गर्ने क्षमता कम हुन्छ, त्यसैले पनि यो जोखिममा हुने प्रमुख कारण छ। यसै गरी यो साँच्चीकै रेडपाण्डा संरक्षण सम्बन्धीको कार्यक्रम दिगो हुन्छ भन्ने हुँदैन। जुन कार्यक्रम निश्चित अवधिमा क्षणिक समयमा हुने हो त्यो कार्यक्रम सिद्धिए पनि त्यहाँको जनसमुदायमा यस्तो खालको मानसिकता सिर्जना हुनु जरुरी छ कि रेडपाण्डा संरक्षणका लागि हामी क्रियाशील ढंगले अगाडि बढ्नुपर्छ। रेडपाण्डा संरक्षणको लागि अगाडि बढेपछि यहाँको आर्थिक, सामाजिक र वातावरणीय दृष्टिकोणमा सुधारका साथसाथै विकासको हिसाबले यहाँको जनसमुदाय अगाडि बढ्छ। त्यसैले रेडपाण्डा संरक्षण गर्नुपर्छ भन्ने मानसिकताको विकास हुनुपर्छ। यसले वातावरण सन्तुलनका साथै यो वन्यजन्तु लोपोन्मुख भएकै कारण पर्यटकहरूको आगमन भई यहाँको आर्थिक स्थितिमा सुधार हुने भएकाले यसको संरक्षण गर्नुपर्छ भन्ने धारणालाई यहाँको समुदायले अगाडि बढाउनुपर्छ। रेडपाण्डा नेटवर्क त एउटा संस्था मात्र हो। हामीले काम गर्ने ठाउँहरू सधैँ यही ठाउँमा हुन्छ भन्ने हुँदैन। थुप्रै ठाउँहरू छ काम गर्ने, कार्यक्रम यही ठाउँमा मात्र लागू हुन्छ भन्ने पनि हुँदैन। तर अहिलेसम्म तपाईँ हामी मिलेर जे जति कामहरू गरेका छौँ, अबका दिनहरूमा तपाईँहरूले यो कार्यक्रम अगाडि बढाउनुपर्छ र तपाईँहरूले यो हाम्रो हो, यो हाम्रो लागि हो र यो हामीले सुरुवात गरेको हो र अबका दिनहरूमा यो कार्यक्रम अगाडि बढाउने जिम्मेवारी पनि हाम्रो हो र यसको नेतृत्व र जिम्मेवारी भन्ने जिम्मेवारी पनि हाम्रै हो भन्ने मानसिकता बनाउनुपर्छ र बाँकी रेडपाण्डा संरक्षणका थुप्रै गतिविधिहरू गरी भावी विकासका सिलसिलामा आधारित थुप्रै कामहरू गर्नुपर्छ र त्यहाँको जनसमुदायले कार्यक्रमलाई दिगो व्यवस्थापन गरी रेडपाण्डा संरक्षण कार्यक्रमलाई अविच्छिन्न गराउनु पर्ने कुरामा अत्यधिक मात्रामा ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ म यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु।
हस् सर, धन्यवाद।
ल, धन्यवाद।
तपाईले यो भिडियो हेरिसकेपछि तपाईलाई राम्रो लागेमा अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाई भने तल रातो घेरामा लेखिएको सब्स्क्राइबमा ओके गरी हामीलाई यस्तै यस्तै अन्य जानकारीहरू विश्वभर पुग्न सहयोग पुर्याउनुहोला। अन्य केही मनमा लागेमा कमेन्ट पनि गर्न नभुल्नुहोला।